धन्यवाद। आज हामीले यसै हलमा दुईटा कार्यक्रम गर्दैछौँ। अब हामी पहिलो चरणमा यो कार्यपत्रमाथि छलफल गर्दैछौँ भने दोस्रो चरणमा हामी नेपाल बाल साहित्य समाजको वार्षिक साधारण सभा हुँदैछ। त्यो म सुरुमै यो सूचना गर्दैछु। यो हामी पहिलो चरणको कार्यक्रममा यहाँ छौँ र म ढिलो नगरी स्वागत मन्तव्यको लागि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विजयजी। नेपाल प्रज्ञा प्रतिष्ठान र नेपाल बाल साहित्य समाजको यो संयुक्त आयोजनामा नेवाः मचा लोकम्मे विषयक यो आजको यो विचार गोष्ठीका अध्यक्ष नेपाल बाल साहित्य समाजका अध्यक्ष प्रमोद प्रधानज्यू, प्रमुख अतिथि आज संयोगले जापानबाट आउनुभएको छ वरिष्ठ साहित्यकार हारुहितो नोजुज्यू, आदरणीय मेरो गुरु हुनुहुन्छ चूडामणि बन्धुज्यू। आज कार्यपत्र प्रस्तोता हुनुहुन्छ नरेश वीर शाक्यज्यू, त्यस्तै टिप्पणीकार रमेश काजी स्थापितज्यू, त्रैलोक्यमान बनेपालीज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्र्याउँछु। नेपाल प्रज्ञा प्रतिष्ठानमा विभिन्न 11वटा विभागहरू छन्। ती विभिन्न 11वटा विभागहरूमध्ये एउटा बाल साहित्य विभाग पनि हो। बाल साहित्य विभाग नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्री विमल कृष्ण श्रेष्ठ विमल नेवाःज्यूको नेतृत्वमा यो विभाग रहेको छ र बाल साहित्य विभागले नेपाल बाल साहित्य समाजसँगको सहकार्यमा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। हामी सबैलाई थाहा भइसकेको छ, अब भोलि र पर्सि हामी अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन गर्दैछौँ संयुक्त रूपमा नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज, त्यस्तै रुम टु रिड लगायतका विभिन्न संस्थाहरूको चाहिँ सहकार्यमा हामी संयुक्त रूपमा यो कार्यक्रम गरिरहेका छौँ र नेपाल प्रज्ञा प्रतिष्ठान र बाल साहित्य समाजले समय समयमा विभिन्न विषयमा समसामयिक सामयिक विषयहरूमा बाल साहित्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरूमा यस्ता कार्यक्रमहरू गर्दै आएको छ र आज हामी त्यही श्रृङ्खला अन्तर्गत यो नेवाः मचा लोकम्मे विषयक विचार गोष्ठीमा छौँ। यहाँहरू सबैलाई आयोजकको तर्फबाट हार्दिक स्वागत गर्दछु र हाम्रा यस्ता कार्यक्रममा यहाँहरूको सदैव सहयोगको अपेक्षा गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।